कार्यक्रमको शुभारम्भ गरिसक्नु भएको छ पाँचौँ प्रतिपादन। हाम्रो पाँचौँ नगरसभा विधिवत रूपमा उद्घाटन भइसकेको छ। यसपछि राष्ट्रिय गान सम्पूर्ण आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नगर क्षेत्रमा हिंसामा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको उत्थानका लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी नगर क्षेत्रमा रहेको सेफ हाउसको भवन निर्माण कार्यलाई क्रमागत गरी व्यवस्थित गरिनेछ। पूर्वाधार विकास क्षेत्र। पूर्वाधार तर्फका संरचनाहरू छनौट गर्दा, अध्ययन गर्दा, योजना कार्यान्वयन गर्दा, अनुगमन मूल्याङ्कन गर्दा कोभिड-19 जस्ता संक्रामक रोगहरूबाट हुने संक्रमणलाई ख्याल गरी उच्च सतर्कता अपनाइने नीति कायम गरिएको छ। नगरका सबै वडाहरूमा गुणस्तरीय एवं निर्धारित मापदण्ड अनुसारका सडकहरू निर्माण गरी सडक सञ्जाल विस्तार गरिनेछ। सडक, पुल तथा यातायातका साथै अन्य पूर्वाधारका संरचनाहरू विपद एवं जलवायु परिवर्तनको प्रभाव कम हुने गरी डिजाइन गर्ने नीति अवलम्बन गरिनेछ। नगरमा निर्माण गरिने विभिन्न पूर्वाधारका संरचनाहरूमा प्रयोग हुने सामग्रीहरूको गुणस्तर परीक्षणका लागि नगर स्तरीय निर्माण सामग्री गुणस्तर परीक्षण ल्याब निर्माणको थालनी गरिनेछ। नगरको स्रोत साधनले गर्न नसक्ने ठूला आयोजनाहरूको विस्तृत परियोजना प्रस्ताव डिपिआर तयार गरी सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गरिनेछ। बाढी, पहिरो, बस्ती डुबान र नदी कटान नियन्त्रण गर्न तटबन्ध निर्माण लगायत नदी नियन्त्रण गर्न प्राथमिकता दिइनेछ। खेलकुद क्षेत्रको विकासको आधारशिला तयार गर्न प्रत्येक वडामा कम्तीमा एउटा वडा एउटा खेल मैदान निर्माण गर्ने नीति लिइनेछ। वन क्षेत्रमा पर्ने पूर्वाधारतर्फका सडक आयोजनाहरूको निर्माण गर्दा आवश्यकता अनुसार आइइएमपी गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिकाभित्र भवन तथा आवास क्षेत्र सहजीकरण तीव्र रूपमा भइरहेकोले भवन निर्माण तथा भवन संहिताको पूर्ण रूपमा पालना गरिनेछ। भवन संहिता तथा बिल्डिङ कोडको मार्गनिर्देशन र कार्यविधि समेत अनुसरण गरी आधुनिक, सुरक्षित र भूकम्प प्रविधि मैत्री भवन तथा आवास संरचनाको निर्माण गरिनेछ। यस सम्बन्धमा बस्ती विकास योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। नक्सालाई अझ व्यवस्थित गर्नका लागि गोदावरी नगरपालिकाले इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सफ्टवेयर खरिद गरी नक्साका सम्पूर्ण कामहरू अनलाइन प्रणालीबाट गरिनेछ। भूकम्प प्रविधि मैत्री भवन तथा आवास संरचनाको निर्माणको लागि निर्माणसँग सम्बन्धित डकर्मी, सिकर्मी र परामर्शदाताहरूको एकीकृत रूपमा क्षमता विकास गरी आकर्षण र बलियो संरचना निर्माणमा जोड दिइनेछ। इन्जिनियरिङ विषयको अध्ययन गरिरहेका विद्यार्थीहरूलाई परिचालन गरी भवन निर्माण कार्यमा स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। समुदायको क्षमता अभिवृद्धि गरी भूकम्प लगायत प्रकोपबाट हुने जीवधनको क्षति तथा जोखिम कम गर्नका लागि जनस्तरमा तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास तथा निजको परिवारले उपयोग गरिरहेको क्षेत्रफल समेतको विवरण भूमि सम्बन्धी समस्या समाधान आयोगको समन्वयमा गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन क्षेत्र। सर्वसाधारण वातावरण सम्बन्धी चेतना अभिवृद्धि गर्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र वातावरण संरक्षण र सन्तुलनको लागि एक घर एक बिरुवा रोप्ने कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। आगलागी, हावाहुरीको उच्च जोखिममा रहेको यस नगरपालिकालाई खर, भुस, छानामुक्त नगरपालिका घोषणा गर्ने अभियानलाई अगाडि बढाइनेछ। नगर क्षेत्रभित्रका कतिपय वन जङ्गलका स्थानहरू रुख बिरुवा भूमि विहीन भई खाली रहेको हुँदा यस्तो खाली स्थानमा सङ्घीय सरकार, प्रदेश सरकारको समन्वयमा जडीबुटी खेती र जडीबुटी उत्पादन कार्यक्रम सञ्चालन गरी विपन्न समुदायलाई आर्थिक लाभ र रोजगारी उपलब्ध गराइनेछ। गर्भाधान सेवा नपुगेका क्षेत्रमा नस्ल सुधारका लागि उन्नत जातका भालेहरू विशेष अनुदानमा उपलब्ध गराइनेछ। 40। पशुपालन व्यवसायलाई प्रभावकारी बनाउन र भविष्यमा हुने नोक्सानीबाट पशुधनको सुरक्षाका लागि सुलभ ऋण र पशु बिमाको लागि पहल गरिनेछ। 41। पशु पक्षीमा लाग्ने सरुवा तथा संक्रामक रोगहरू विरुद्ध कृषकहरूको घर दैलोमा गई खोप सेवा सञ्चालन गरिनेछ। 42। विभिन्न ठाउँमा राखिएका ससाना माछा मासु पसलहरूको सुधार गरी स्वच्छ मासु उत्पादनमा जोड दिइनेछ। 43। स्थान विशेष पशु पंक्षी विकासको लागि विशेष पकेट क्षेत्रको निर्धारण गरिनेछ। 44। अति विपन्न एकल महिला, पुरुष, कमलरी, मुक्त कमैया, हलियाहरूको पहिचान गरी विशेष कुखुरा विकास कार्यक्रम सञ्चालन गरिनेछ। 45। कोभिड-19का कारण रोजगारी गुमाएका मजदुर, श्रमिक र वैदेशिक रोजगारमा गएका युवाहरूलाई आय आर्जनका लागि समूह मार्फत बाख्रा तथा बङ्गुर पालन कार्यक्रम सञ्चालन गरिनेछ। 46। गाई भैँसी पालन व्यवसायलाई प्रोत्साहन गर्न व्यावसायिक कृषकहरूलाई गाई भैँसी खरिद गरी व्यापारमा ल्याएमा 20 प्रतिशतसम्म अनुदानको व्यवस्था गरिनेछ। 47। विभिन्न पशु विकास फर्महरू, मासु पसल, डेरी पसल सुधारको लागि अनुदानको व्यवस्था गरिनेछ। 48। विभिन्न जातका पशु पंक्षी पालनको लागि सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। 49। परजीवी नियन्त्रण तथा पशु आहार विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। 50। जेनेटिक तथा अन्य रोगको बारेमा जनचेतना जगाउने खालका कार्यक्रमहरू विस्तार गरिनेछ। 51। पशु पक्षीमा लाग्ने रोगहरूको लागि गुणस्तरीय सेवा प्रदान गरिनेछ। 52। स्वच्छ मासु, दुग्ध पदार्थ, एग्रोभेट तथा व्यावसायिक पशुपक्षी फर्महरूको नियमन गरिनेछ। 53। कृत्रिम गर्भाधानबाट ल्याएका गाई भैँसीको लागि सुत्केरी भत्ता तथा आहारको व्यवस्था गरिनेछ।
54, उपचार सेवा नपुगेका ठाउँहरूमा पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। उद्योग वाणिज्य र पर्यटन। 55, स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रवर्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरिनेछ। 56, कोभिड-19 का कारण विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूको सिपको विवरण सङ्कलन गरी त्यस्ता जनशक्तिहरूलाई स्थानीय तहभित्र उपलब्ध हुने निर्माण, सेवा व्यवसाय, उद्योग, कृषि लगायतका क्षेत्रमा रोजगारदाताहरूसँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गर्ने व्यवस्था मिलाइनेछ। 57, गत आर्थिक वर्षमा स्वीकृत नगर पर्यटन गुरुयोजनाले पहिचान गरेका प्रमुख पर्यटकीय स्थलको प्रचार प्रसारका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 58, प्रमुख पर्यटकीय स्थलहरू र मनोरञ्जन स्थलहरूको पूर्वाधार विकासका लागि स्थानीय तह, स्थानीय समुदाय र निजी क्षेत्रको सहभागितालाई प्रोत्साहन गरिनेछ। 59, जिल्लामा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धन गरी पर्यटन उद्योगलाई आकर्षित गरिनेछ। 60, उद्योग व्यवसायसँग सम्बन्धित संस्थाहरूको पेशागत तथा संस्थागत क्षमता विकासका लागि उद्योग वाणिज्य सङ्घ र अन्य सरोकारवालासँग समन्वय गरी आवश्यक कार्य गरिनेछ। 61, उद्योग वाणिज्य सङ्घ तथा अन्य सरोकारवाला निकायहरूसँग समन्वय गरी स्थानीय व्यापारको प्रवर्धन तथा हाट बजार व्यवस्थापनको उचित प्रबन्ध गरिनेछ। व्यावसायिक फर्मको दर्ता, अनुमति र नवीकरण जस्ता कार्यलाई आधुनिकीकरण गरिनेछ। 62, जिल्लामा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धन गरी पर्यटन उद्योगलाई आकर्षित गरिनेछ। उद्देश्य अनुरूप यसभन्दा अगाडि लगाइएको करलाई निरन्तरता दिइनेछ र करको दायरालाई फराकिलो बनाई करका नयाँ स्रोतहरूको खोजी गरी आन्तरिक आय वृद्धि गर्ने नीति लिइनेछ। 10, स्रोत परिचालन र व्यवस्थापनलाई वैकल्पिक र यथार्थपरक बनाउने नीति लिँदै सबै करका शीर्षकहरूलाई व्यवस्थित बनाई अनलाइन प्रणालीको माध्यमबाट कर सङ्कलन गर्ने नीति अवलम्बन गरिनेछ। 11, कोभिड-19 महामारीका कारण धेरै लामो समयसम्म व्यापार व्यवसाय बन्द भई अर्थव्यवस्थामा नकारात्मक असर पर्न गएकोले व्यवसायीहरूलाई व्यवसाय करमा केही प्रतिशत छुटका साथै अन्य राहत दिइनेछ। 12, नगरपालिकामा सबैभन्दा बढी कर तिर्ने करदातालाई एवं रोजगारी सिर्जना गर्ने तथा नगरलाई आर्थिक रूपमा आत्मनिर्भरतातर्फ लैजाने व्यवसायी तथा उद्योगीलाई सम्मान गर्ने कार्यक्रमको थालनी गरिनेछ। 13, नगर क्षेत्रमा औद्योगिक, व्यापारिक, व्यावसायिक, कृषिजन्य तथा पर्यटकीय क्षेत्रलाई सुदृढ तथा व्यवस्थित गरी आर्थिक क्रियाकलाप विस्तार गरिनेछ। 14, आधारभूत तथा माध्यमिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिइनेछ। साथै सामुदायिक विद्यालयहरूलाई मर्ज गरी दरबन्दी मिलान गर्ने नीति लिइनेछ। सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न सामुदायिक र संस्थागत विद्यालयका बीचमा शिक्षामा गुणस्तरीयता र पहुँचमा समानता स्थापित गरी विभेदपूर्ण शिक्षा प्रणाली अन्त्य गर्न सहकार्यको कार्यक्रम सञ्चालन गरिनेछ। 16, लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्न महिलाको समग्र उत्थान, सशक्तिकरण तथा लैङ्गिक समानता हासिल गर्न र लैङ्गिक हिंसाको अन्त्य गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 17, सिपमूलक तालिम मार्फत मुक्त कमैया, दलित वर्ग, आदिवासी, जनजाति, विपन्न वर्गका सदस्यहरूलाई रोजगार तथा अन्य आय आर्जनका कार्यक्रममा संलग्न गराई उनीहरूको आर्थिक विकासमा जोड दिइनेछ। 18। गत आबमा सीमान्तकृत, वञ्चितीकरण, त्यसै गरेर बहिष्करणमा परेका फरक क्षमता भएका ज्येष्ठ नागरिक, महिला, बालबालिका, एकल महिला, मजदुर, अल्पसंख्यक, तेस्रो लिङ्गीहरूको आर्थिक सामाजिक विकास गर्दै सम्मानपूर्ण जीवनयापन गर्न पाउने वातावरण सिर्जना गर्ने नीति लिएको आगामी आबमा यसलाई निरन्तरता दिइनेछ। 19। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई व्यवस्थित गर्न चालु आबमा दुईवटा वडामा बैंकिङ प्रणाली मार्फत भत्ता वितरण कार्य भइरहेकोमा आगामी आबमा बाँकी 10वटा वडाहरूमा उक्त प्रणाली मार्फत भत्ता वितरणको कार्य गरिनेछ। 20। गत आबमा स्वीकृत गरिएको पर्यटन गुरुयोजना कार्यान्वयन गर्न छिमेकी पालिका, प्रदेश र सङ्घ सरकारसँग समन्वय गरी एकीकृत रूपमा कार्यक्रम अगाडि बढाइनेछ। 21। स्थानीय भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन र प्रवर्धन गरिनेछ। 22। वन तथा वातावरण संरक्षण र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई प्राथमिकता दिँदै विकास आयोजना सञ्चालन गरिनेछ। 23। स्वच्छ खानेपानीमा सबै नागरिकको पहुँच अभिवृद्धि गर्न नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको स्रोतलाई अधिकतम परिचालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 98 करोड 23 लाख अनुमान गरिएको छ। कुल विनियोजनमध्ये चालुतर्फ रु 62 करोड 73 लाख 55 हजार र पुँजीगततर्फ रु 35 करोड 49 लाख 45 हजार रहने अनुमान प्रस्तुत गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट रु 19 करोड 10 लाख, सशर्त अनुदानबाट रु 34 करोड 58 लाख, राजस्व बाँडफाँडबाट रु 14 करोड 23 लाख 78 हजार र सम्पूरक अनुदानबाट रु 2 करोड 8 लाख तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 81 लाख 84 हजार, प्रदेशबाट बाँडफाँड हुने राजस्वबाट रु 48 लाख 54 हजार र आन्तरिक आयबाट रु 14 करोड 21 लाख 500, सञ्चित कोषको मौजतबाट रु 12 करोड 71 लाख 83 हजार प्राप्त हुने अनुमान गरिएको छ। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट आम नगरवासी जनताको आर्थिक सामाजिक अवस्था परिचालन परिवर्तन हुने हुँदा वातावरण संरक्षणमा गुणात्मक सुधार, राजस्व सङ्कलनमा केही वृद्धि हुनुका साथै भौतिक पूर्वाधार निर्माण र सेवा प्रवाहमा सुधार भई सुशासनको अनुभूति हुने विश्वास लिएको छु।